आज हामी पोखरा घुम्नेछौँ। पोखरा नेपालको एक प्रमुख पर्यटकीय सहर हो जुन गण्डकी प्रदेशमा पर्दछ। आज भने हामी आमाको बर्थडेको दिन हामीले आमालाई पोखरा घुमाउने कोसिस गरेका छौँ। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
So welcome back my YouTube channel. अहिले चाहिँ हामी बिच बाटोबाट हामी बोल्दैछौँ होइन। यहाँ बुढी छ, यहाँ आमा, र स्वागत छ तपाईँहरूलाई। जन्मदिनको पनि शुभकामना तपाईँलाई। हजुर होइन, हजुर होइन, उहाँको जन्मदिन। अनि यसलाई यहाँ हाम्रो एउटा भाइ यहाँ छ। अब हामी चाहिँ बाटो लागेको जाउँ हामी।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ विजय अनलाइन टिभी।
पहिचान र समृद्ध समाजका लागि।
आज चाहिँ जन्मदिन आमाको, त्यो आमालाई चाहिँ हामीले पोखरा लगेर जाने भनेको थियौँ। त्यही भएर हाम्रो चाहिँ जति भनेको छौँ नि त्यो कुराहरू चाहिँ हामीले पुऱ्याएकै छौँ होइन। हुन त आमाहरूले चाहिँ धेरै धेरै अब पहिला पहिला होइन गाडीहरू किनेर दिनुहुन्थ्यो नि त होइन, खेलाउना गाडी। तर हामी पनि अब हाम्रो सोच छ गाडी नै दिन्छौँ भन्ने होइन। तपाईँको अब उहाँहरूले खेलाउना दिनुभएको थियो, हामी गाडी दिन्छौँ भन्ने छ, तर त्यो भगवान्ले पुऱ्याउनु हुन्छ होला। सो गाइज अहिले चाहिँ हामीले पुरै टार उडेको देखियो। हामी थानकोट ओह्रालोबाट नै कटिसक्यौँ, पोखरा जाँदै हो हामी होइन। त्यही भनेर अब आमाहरू चाहिँ अगाडि स्पिड जाँदै हुन्छ, हामी चाहिँ स्लोमा जाँदैछौँ। किन स्पिड हुँदा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या। मैले ओ सेट कस्तो गरी गएको यार, भिरमुनि गएको यार टायर यार है। तिमीलाई पनि डर लागेन? कस्तो मुटु ढुकढुक भएको यार, टायर भन्दो रहेछु क्या म चाहिँ। गाइस अब चाहिँ हामी खाजा खान लागेको। यहाँ गल्छी आएर भाइ यहाँ छ गल्छीमा खाजासाजा खाएर हामी लाग्नुपर्ने हुन्छ। फेरि खाँदैछ ल मोमो कस्तो हुन्छ ल। आमाको बर्थडेको दिन आज होइन। म आफै नि हिरो मान्छे चाहिँ नदेखाउनु, देखाउनु पऱ्यो नि त।
साथीहरू दबाउने है, दबाउने बजार।
यो चाहिँ कुन ठाउँ रे केटा?
यो के थाहा भएन, डुम्रे कि के हो?
डुम्रे त होइन होला यो।
डुम्रे आउनु बाँकी छ। चार्जिङ स्टेसन रहेछ।
खोइ कुन ठाउँ यो हुन्छ थाहै भएन।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
तल लाग्दैछ अब अगाडि भाइहरू अगाडि पोखरा लागेको आमाहरूलाई, पोखरा लागेको आमाहरूलाई अब ठुलो स्वरमा बोल्नु भनेको कता अरे कता?
के अरे पिपलको लेफ्ट साइड रे।
पिपलको बोटी हो कि त्यो?
अनि ऊ त्यहाँ लेफ्ट साइड
ओ पानी पो पऱ्यो त यार पोखरामा। ए कताबाट लेफ्ट हो त? खोइ पोखरामा हरायो यार, कुन ठाउँ आइयो आइयो ल।
यता भित्र बस्नु पनि थियो होला नि,
के अरे यहाँ
हजुर
होटलतिर बस्नु पनि थियो होला नि।
हलन चोक भनेर उता सिधा एरो
हजुर
होटेल
देखाएर त्यहाँ
हो हजुर, हस् thank you sir, thank you.
मेरो होटेल थियो र यहाँ।
कति पर्छ सर,
यहाँ
हजुर
कति पर्छ
सामुदायिक सेवा
हेरी हेरी छ, 1500, 2000, 2500।
नर्मलबाट
हजुरको नर्मल 1500मा एट्याच रुम बाल्कनी भएको भन्ने जस्तो आउँछ, ट्याक्क
सामुदायिक प्रहरी सेवा भन्ने पनि छ त्यहाँ।
भने जस्तो?
सेन्टरमा हो।
हजुर खानेकुराहरू कसरी?
लिफ्टहरू छ, खानाहरू सबै पाउँछ दाइ, सबै पाउँछ
खाना चाहिँ ओके सर, कति जतिमा आउँछ सर?
खानाहरू।
हजुर
हजुरको त मेनु रेट त दाइ 350 450हरू हेरी हेरी छ।
ओके ओके हुन्छ सर, म पऱ्यो भने हजुरलाई कन्ट्याक्ट गरेर चाहिँ। Thank you sir.
त्यो त फ्यामिली होटेल हो, टक्क लगाएर सेन्टरमा छ, हजुरलाई सजिलो
हजुर ओके, हजुरहरूको सर्भिसको लागि धेरै धेरै धन्यवाद। म अहिले एकछिनमा कल गर्छु र हामी घुम्नको लागि नै उ गरिरहेको छौँ।
होइन होला, के हो?
युट्युबको लागि भिडियो।
हस् thank you sir. हजुर हजुर युट्युबमा यसो हेर्नु होला न।
ए ल, भाइको होटल चिनाइदिन।
ओके हजुरको होटलको पनि ट्याक्क लाएर होइन, विजय अनलाइन टिभीबाट आउँछ मेरो चाहिँ। अलि भित्रै हो, भित्रै रहेछ। नर्मल्ली अब होइन हामीलाई मिलाएर दिनुभयो भने हामी बस्छौँ, ट्याक्क लाएर मिलाएर दिनुभयो भने हामी ट्याक्क बसिदिन्छौँ होइन। के छ र जिन्दगीमा?
पानी कस्तो एकैछिनमा भर्खरै आइहाल्यो भने त नि है।
हजुर हजुर त्यही त उडेर आइहाल्नुभयो, फेरि पानी पनि उडेर आयो क्या तपाईँको। त्यो त उडेर आइहाल्नुभयो, फेरि पानी पनि उडेर आयो क्या तपाईँको।
म तपाईँहरू भिज्नुहुन्छ कि भनेर म अलिकति छिटो कुदाएको थिएँ।
के हजुर ठिक छ, हजुर ठिक छ, हजुर ओके।
हुन्छ कि भनेर म अलिकति छिटो कुदाएको थिएँ।
हामी चाहिँ हाम्रो ब्रदरले
फेवाताल अनि मन्दिर चाहिँ ठ्याक्कै यो बिल्डिङ पछाडि हो है दाइ।
ए हजुरको बस्नुपर्ने यही हो।
अनि बस्ने होटल यही भइहाल्यो।
हजुर अँ अँ एक मिनट, ओके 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 हस्।
तपाईँहरूले फेवाताल अनि मन्दिर जानको लागि चाहिँ यहाँ एक मिनट पनि परेन, नजिकै पऱ्यो।
अब ट्याक्क लगाएर हामी पनि आयौँ।
कस्तो पानी भर्खरै आयो भने एकैछिन
कतापट्टि हो ब्रदर?
हुन्छ। एउटा यो छ चारजनाको, हजुर चारजनाको लागि एउटा यो भयो है, एड्रेस नै हो।
ल एउटा यो छ। हजुर ओके ओके अँ
अनि अर्को चाहिँ यो
यस यस हजुर नो डाउट रुममा अनि खानेकुराहरूमा मिलाएर दिनुभयो भने हामी बस्छौँ।
एकदम खाना साना म तपाईँहरूले एकदमै मिलाएर गरिदिन्छु दाइ, एकदम बस्नुहुने भयो होइन।
हजुर तपाईँले पनि एउटा हामीले बाटोमै भनिहाल्नु नि त, त्यो हिसाबले पनि हामीले पनि भिडियो पनि छ अथवा हामीले पहिला पनि।
मैले पनि यस्तो हो दाइ, मैले मेरो सामान बाहिर बेच्न गइसकेपछि मैले केही रकम कम नै भन्छु।
हजुर हजुर हजुर
तपाईँहरू यहाँ अब मेरै बस्न किन आएको भए बढी भनेर म ठिक्क तिमीलाई मिलाइदिन्थेँ होइन र।
यस हजुर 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 यस यस यस
पोखरामा चाहिँ सबै होटलको एउटा होटलको एकजना हुन्छ।
हुन्छ होइन। तर मैले कस्तो भने उहाँले चाहिँ एकदम इनोसेन्टली भन्नुभयो क्या, त्यो भनेर तपाईँको उहाँको कन्ट्याक्टमै आएको नभए गर्नु त भाइ नै आफ्नै।
मेरो भाइ।
ल खुसी लाग्यो, फ्यामिली बिजनेस।
हजुर
ल ठिक छ। भनेपछि मैले पनि भिडियो रेकर्ड गरिरहेको छु है सर, मिल्छ नि?
हो, मिल्छ, केही फरक पर्दैन।
त्यही त हामी युट्युबमा नि हाल्छौँ यसो होइन।
हजुर, 12 बजे चेकआउट टाइम हो।
हजुर त्यति टाइमभित्र चाहिँ हामी बाहिर एकदमै एकदमै।
ल आउनुभयो, खुसी लाग्यो, सेवा गर्ने मौका दिनुहोस् होइन।
हजुरको बारेमा भन्दैन, यो अब यत्रो ठुलो होटल गर्नुभएको छ यहाँ के के?
मेरो चाहिँ यो Fuji guest house, स्टेट नम्बर 13 लेक साइड, बाह्रैचोक हो।
हजुर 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 ठ्याक्कै।
यहाँ चाहिँ खाना बस्नको सुविधा राम्रो छ, सस्तो राम्रो, तर धेरै हाई क्वालिटीको होटल नै होइन, मिडियम हो होइन।
हजुर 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 मिडियम हो तर एकदम फ्रेस पाउँछ यहाँ होइन?
फ्रेस खाना पनि एकदम राम्रो, आजसम्म कम्प्लेन छैन।
हजुर हजुर केही पनि छैन, एकदम नजिक छ।
यहाँ तालको चाहिँ नजिकै, यहाँ त हिँड्दै जान 2 मिनट।
फोन नम्बरमा भनिदिनु न sir, phone number पनि।
फोन नम्बर 9856039634।
हजुर Okay, thank you sir. हस् हुन्छ, खुसी लाग्यो सर। हस् Thank you sir.
धन्यवाद।
यो गेस्ट हाउसमा चाहिँ यस्तो राम्रो हुँदो रहेछ, हामीले चाहिँ फेरि लुगासुगा ड्याङ निकालिसक्यौँ होइन त आमा? रमाइलो भइरहेछ नि आमालाई? रमाइलो भइरहेछ है। ल बर्थडे सर्डे मनाएर पनि आयौँ। त्यही भएर हामीले यसरी यहाँ कुराङ गुरुङ बनिसक्यौँ। अब फेरि चटक्क लाएर, किनभने तपाईँको यहाँ आउँदा चाहिँ अलिकति विचार गरेर आउनु होला, तपाईँले अलरेडी चिनेको मान्छे छ भने चाहिँ सजिलो हुने रहेछ, नभए त यहाँबाट त्यस्तो पऱ्यो कि। तपाईँलाई कस्तो लाग्यो? Like, comment, share and subscribe.
हामी पोखरा आइपुग्दा चाहिँ रात परिसकेको थियो र पानी पनि पर्न लागिसकेको थियो। हामी सबै कुरा आजै भ्याउने थियौँ तर हामीले भ्याउन सकेनौँ किनकि पानीको कारण। पानी आउनु भनेको सह ल्याउनु भन्छन् हाम्रोतिर चाहिँ। अनि तपाईँलाई कस्तो लाग्यो भिडियो चाहिँ? अनि तपाईँलाई पनि यदि पोखरा आएर नर्मल ठाउँ राम्रो बस्न चाहनुहुन्छ भने, फ्रेस फ्रेस खान चाहनुहुन्छ भने चाहिँ फुजी गेस्ट हाउसलाई सम्झन सक्नुहुनेछ। मैले उहाँको फोन नम्बर राखिदिएको छु। हामी सबै भिडियो चाहिँ भोलि तपाईँको हाल्नेछौँ। हाम्रो अब डे 2 मा चाहिँ हामीले सबै भिडियो अर्को भिडियोमा आउनेछ। तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।